नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। नेपाली कंग्रेसको विशेष महाधिवेशनमा गगन थापाको गर्जन सहितको गगनभेदी आवाज निकै परसम्म पुग्यो। शेरबहादुर देउवाको दैलोदेखि अमुक पार्टीका दासदेखि लाससम्मले सुने। गगनको त्यही आवाज सुनेर महाधिवेशन विरुद्ध उभिएका कार्यवाहक सभापति पूर्णबहादुर खड्का बोले। कंग्रेसमा अझै पनि विरासतको भाग खोजिरहेका शेखरदेखि शशाङ्कसम्म बोले। उनीहरूको अभिव्यक्तिमा एउटै कुरा बारम्बार दोहोरियो, कंग्रेस नफुटोस्। नाम पूर्ण तर काम र राजनीति सधैँ अपूर्ण गर्दै आएका पूर्णबहादुरले झन् महाधिवेशनलाई नै निर्देशन दिए। अब भयो 60% बढी महाधिवेशन प्रतिनिधिको मतलाई लत्याएर पार्टी फुट्ने गतिविधि नगर्न यो कस्तो खाले निर्देशन होला, अचम्मै छ। विशेष महाधिवेशनले कंग्रेसलाई मात्रै चलायमान बनाएको छैन, अन्य पुराना पार्टीको बुढ्यौली नेतृत्वमाथि पनि खतराको घन्टी बजाइदियो। देउबाकै रक्षामा एमालेहरू बोलिदिनु पर्ने अवस्था आयो, किनकि उनीहरूलाई पनि थाहा छ अब पुराना दलबाट भए पनि गगन प्रधानमन्त्रीका लागि जबरजस्त रूपमा आए, नयाँ दलबाट प्रधानमन्त्रीका लागि बालेन तम तयार छन्। अब प्रधानमन्त्रीका लागि यी दुवै मैदानमा उत्रिने लगभग पक्का बनेको छ। तर अहिलेको प्रश्न, यी दुई दिनका लागि तोकिएको कंग्रेसको विशेष महाधिवेशन अब के दिएर टुङ्गिएला, नेतृत्व परिवर्तन नभए के होला? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।
मञ्चमा आउनु भएको छ आशाको गगन।
अब एकपटक फेरि ध्यान दिएर सुन्नुहोस्, तपाई मान्नुहोस् या नमान्नुहोस्, नेपाली कंग्रेस सुधार्ने आजका गगनहरूले हो भन्ने पुनः एकपटक पुष्टि हुन खोजेको छ। नपत्याएको विशेष महाधिवेशनमा सिङ्गो पार्टी पंक्तिको बहुमत पक्ष एक ठाउँमा उभियो। भ्रिकुटी मण्डपमा पुसको चिसो हावा सहेर काङ्ग्रेस बदल्ने तातो हुटहुटी भएका कार्यकर्ता पंक्ति अबेर रातसम्म भाषण सुनेरै बसे।
गणेशमानको छोरा म होइन, बीपीको छोरा म होइन। मैले पहिला पनि भनेको छु, मेरो शरीरमा गणेशमानको रगत छैन, बीपीको रगत छैन, तर बीपीको विचार छ, गणेशमानको साहस छ।
हामी जन्मिँदा काङ्ग्रेस थियौँ, मर्दै गर्दा काङ्ग्रेस भएर मर्नेछौँ। काङ्ग्रेसलाई विभाजित गर्ने होइन।
यता मञ्चमा उभिएर गगन थापा र विश्वप्रकाश शर्माले काङ्ग्रेस बदल्ने कुरा गर्दा देउबाको निवासमा शक्तिशाली भूकम्पको धक्का पक्का गएको थियो। मूलत कंग्रेसमा देखिएको यो बदलाव र विद्रोह देशलाई कंगाल बनाएर घरभित्र कुट पैसा थुपार्नेहरूका विरुद्धमा देखियो। यो विद्रोह अशक्त बनिसक्दा समेत सशक्तकै नक्कल गरी सधैँ सत्तामा बस्ने र विदेशी समकक्षीकै अघि र्याल काट्नेहरूका विरुद्ध देखियो। यो विद्रोह देशलाई सधैँ स्वार्थको केन्द्र बनाएर आफू शक्तिमा रहिरहने खेलका विरुद्ध पनि देखियो। फलत भ्रिकुटी मण्डपको यो आवाज कंग्रेस सुधारतर्फ अघि बढेको स्पष्ट सङ्केत पनि बन्न पुग्यो। काङ्ग्रेस रूपान्तरणका लागि गगन विश्वप्रकाशले पार्टीभित्र विद्रोह गर्दा सधैँ रापतापमा रहेका शेरबहादुर देउवाको उत्तरार्धमा जग हल्लिएको छ। बचाउमा बोल्ने शक्ति पनि कमजोर भएर एमालेहरू बोलिदिनु परेको छ। विशेष महाधिवेशनको मञ्चमा गगन थापाले भनेका थिए, काङ्ग्रेस दास र लासहरूको पार्टी होइन, को दास को लास भन्ने स्पष्ट खुलाएका थिएनन्। तर यता ओलीका एमालेहरू झस्किए। शङ्कर पोखरेल र महेश बस्नेतका भनाइ यसकै प्रमाण हुन्। उता कंग्रेसमा गगन थापाहरूले जस्तै विद्रोह गर्न नपाएका एमाले भित्रकै अर्का एमालेहरूलाई छटपट्टि भएको छ, किनकि विद्रोह विस्फोट हुनै पाएको छैन। उनीहरूले तिमीहरूले गर्यौ हामीले सकेनौ भन्दै स्वीकार गरिरहेका छन्। तर यति भइसक्दा समेत यही विशेष महाधिवेशनबाटै नेतृत्व परिवर्तन हुन्छ त? भए सभापति को बन्छ अथवा गगन विश्वप्रकाशले कस्तो कंग्रेस बनाउँदैछन्? अब नेतृत्व परिवर्तन नभए अहिले पक्षमा उभिएको विशाल समर्थन भोलि विरुद्धमा नजाने के ग्यारेन्टी छ? अहिलेको आम जिज्ञासा यसमै केन्द्रित छ। गगन विश्वप्रकाशले विशेष महाधिवेशन गर्नुको पहिलो शर्त नै नेतृत्व परिवर्तन हो। जेनजी विद्रोह र त्यसमा पनि देउबा दम्पति नै कुटाइको शिकार बनेपछि सबैभन्दा ठुलो चोट कंग्रेसले खाएको थियो। यसर्थ पनि नेतृत्व परिवर्तन अवश्यम्भावी बनेको थियो। तर देउबा नै नेतृत्व छोड्न तयार भएनन्, न तोकिएको मितिमा नियमित महाधिवेशन गराउन ध्यान दिए। अझै पनि महाधिवेशनको म्याद थप्दै चुनावमा गएर फेरि पनि आफै प्रधानमन्त्री बन्ने बाटोमा हिँडे। उमेर बुढो हुँदै जानु सबैलाई पर्छ, तर लोभी हुँदै जानु कोही कोही मात्रै हो।
अहिले परिवर्तनको पक्षमा उभिएका महाधिवेशन प्रतिनिधि तिनै हुन् जो हिजो देउबालाई सभापति बनाउन मत दिएका थिए। आज त्यसकै बहुमत पंक्ति उनको विपक्षमा उभिएका छन्। फलत यसैलाई बल बनाएर गगनहरूले विद्रोह गरेका हुन्, जुन राजनैतिक रूपमा लगभग सफल भएको छ भने परिणाम त नतिजा आउनै बाँकी छ। आइतबार काठमाडौँको भृकुटी मण्डपमा विशाल महाधिवेशन सभा गरेका गगन विश्वप्रकाशले सोमबार बन्द सत्र मार्फत नेतृत्व परिवर्तनलाई जोड दिए र त्यसको जिम्मा महाधिवेशन प्रतिनिधिकै काँधमा सुम्पिए। सोमबार दिउँसोसम्म पनि उनीहरूले पार्टी सभापति शेरबहादुर देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र शेखर कोइराला लगायतका नेताहरूलाई भनिरहेका थिए, यो तपाईँकै पार्टीको महाधिवेशन हो, आउनुहोस्। कार्यवाहक सभापति खड्काले पार्टी विभाजनका गतिविधि नगर्न महाधिवेशनलाई नै निर्देशन दिए। नेता शेखर पनि नेतृत्वको रवैया विरुद्ध बोल्दै आएका नेता हुन्, तर गगन विश्वको पछिल्लो कदम र कार्यकर्ता मैदानमै उत्रिएपछि उनी ब्याक भए। सोमबार देउबाकै छलफलमा सहभागी भएका उनले त्योभन्दा अघि नै गगन विश्व समक्ष शर्त राखे, नेतृत्व चयनदेखि के के कुरा हो लिखितमै आउनु पर्यो, बल्ल मात्रै म आउँछु।
मेरो एउटै चिन्ता के छ भने पार्टी फुट्न हुँदैन र म फुट्न दिन्न। सूत्रको कुरा होइन, समन्वय गरिकन मिलाएर लग्ने हो, पार्टीलाई एक ढिक्का बनाएर लग्ने हो, त्यसमा म लागिरहेको। म जहिले पनि संवाद त गरिहाल्छु, किन पार्टीको मान्छे होइन उहाँहरू, संवाद गर्दिनँ, दिन्न, सुरु गर्नु त्यसले के फरक पर्छ?
कोइराला परिवारकै उनका भाइ शशाङ्कले वार्ता भइरहेको पार्टी नफुट्ने दावी गरे।
प्रयास हुँदैछ, मिल्न प्रयास हुँदैछ। पार्टी कुनै हालले पनि ब्रेक गर्नु हुँदैन भन्ने हाम्रो धारणा हो।
मार्गचित्र त अहिलेसम्म प्रष्ट भइसकेको
भएको छैन, वार्ता हुँदैछ। शेखर दा आउनुभयो, कुरा गर्नुभयो।
पार्टी दुई चिरामा विभाजन भएपछि औपचारिक फुटलाई रोक्न देउबा पक्षले सोमबार आफू निकट केन्द्रीय सदस्यहरूसँग छलफल गरेको छ। गगन विश्वले पार्टी कब्जामा लिइसक्दा उता संस्थापन पक्षका युवाहरू पार्टी कार्यालयमा भेला भएर हामी यहाँ छौँ भन्ने सन्देश दिइरहेका छन्। अझै पनि देउबा पक्षले गगन विश्वको समर्थनमा उभिएका महाधिवेशन प्रतिनिधिको मतलाई स्वीकार्न सकेको छैन। गगन पक्षले सार्वजनिक गरे अनुसार झन्डै 62% उनीहरूको समर्थनमा छन्। त्यो सङ्ख्या बढिरहेको छ, तर संस्थापन पक्षले त्यसलाई स्वीकार गरेको छैन। पार्टी फुटाउन मिल्ने सङ्ख्या उनीहरूसँग नभएको दावी गर्छ।
यो पार्टी बचाउने काम हामीले गर्ने हो, हाम्रो काँधमा जिम्मेवारी आएको छ। त्यसैले अहिले ईर्ष्या साथीहरू बीचमा गाली गर्ने बेला छैन। महामन्त्रीहरू पनि हाम्रै पार्टीका महामन्त्री हो, उहाँहरूको पनि धेरै ठुलो योगदान छ पार्टीका लागि। पार्टी फुटाउँ भन्ने उहाँहरूको पनि चाहना छैन होला। झन् सभापतिको त आफ्ना पालामा पहिला एकचोटि फुटेको पार्टीलाई एकीकृत भएर सभापति हुनुभयो, फेरि अर्को फुटोस् भन्ने चाहना छैन होला। यो दुइटैको चाहनालाई एक ठाउँमा ल्याउन उहाँ पनि कोसिस गर्नुहुन्छ भन्ने विश्वास मैले लिएको छु र हामी अझै यही कुरामा लागिरहेका छौँ।
गगन विश्वले कङ्ग्रेस सुधारका लागि बनाएको खाका के छ त? 1 2 3 4 को फर्मुला अघि सारेका छन्। अर्थात् एउटा व्यक्ति एकपटक मात्रै राष्ट्रपति बन्न पाउने, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसद बन्न पाउने, समानुपातिक एकपटक मात्रै बन्न पाउने, लाभको पदमा पटक पटक पुग्नु हुँदैन भन्ने उनीहरूको कङ्ग्रेस सुधारको खाका छ। श्रीमान श्रीमती एकैपटक सांसद बन्न पाउने छैनन्, जस्तो कि अघिल्लो संसदमा मात्रै देउबा दम्पति र बालकृष्ण खान प्रत्यक्षतर्फ चुनाव लडेर श्रीमतीलाई समानुपातिकमा राखेपछि आलोचना भएको थियो। पार्टीमा प्राइमेरी चुनावको व्यवस्था गर्ने, यसअघि यो व्यवस्था रासोपाले लागू गरेको छ। निर्वाचन अघि गठबन्धन नगर्ने, कर्मचारीलाई कुलिङ पिरियड लागू गर्ने, दलका सदस्यले 2 वर्षसम्म संवैधानिक नियुक्ति नपाउने, राजनीतिक नियुक्ति दिँदा ट्र्याक रेकर्ड हेरेर मात्रै दिने, गैर आवासीय नेपालीहरूलाई नागरिकता र मतदानको अधिकार दिने, आन्तरिक सुशासन आयोग गठन गर्ने। अहिलेसम्म गगन पक्षमा झन्डै 70% हाराहारी उभिएको चर्चा छ, तर उनी बाँकी 30% को पनि नेता बन्ने गरी विशेष महाधिवेशनलाई ल्यान्डिङ गर्नुपर्नेछ, नत्र उनकै भरोसामा मैदान उत्रिएका महाधिवेशन प्रतिनिधि नै औचित्यको खोजी गर्नेछन्। त्यसमा पनि विमलेन्द्र निधि, प्रकाश मानसिंह र कृष्ण सिटोला लगायतका नेताहरूले कस्तो भूमिका खेल्छन् हेर्न बाँकी छ। अहिलेसम्म उनीहरू गगनलाई निषेध गरी देउबालाई भेट्नकै लागि उक्साइरहेका छन्। तथापि कङ्ग्रेसमा अब गगनहरूको विकल्प छैन भन्ने यो विशेष महाधिवेशनबाट स्पष्ट भएको छ। अब सभापति र प्रधानमन्त्री दुवैको दावेदार गगन थापा नै देखिन्छन्। काङ्ग्रेसमा सभापति देउबाले विधान पालनामा ध्यान नदिएको गगन र विश्वप्रकाश पक्षधरको आरोप छ। 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेपछि देउवाले त्यसलाई बेवास्ता गर्दा कङ्ग्रेसमा यो खाले हलचल आएको बुझ्न कठिन छैन। दुवैतर्फको स्वार्थ हेर्दा आसन्न चुनावमा उम्मेद्वार उठाउने अधिकार खोज्नकै लागि जस्तो पनि देखिन्छ, जुन अहिले देउवाकै हातमा छ। निर्वाचन आयोगमा पार्टी सभापतिले जुन उम्मेद्वारलाई हस्ताक्षर गरेर पठाउँछन् उही आधिकारिक हुने भएकाले चुनाव अघि शक्ति हत्याउने होडबाजी हो भन्ने पनि सजिलै बुझ्न सकिन्छ। तर नयाँ पुस्ताको भावना र आधुनिक परिवर्तनलाई नेतृत्वले नसुन्दा गगनले सभामा यो दास र लासको पार्टी नभएको सुनाउनु परेको छ। विशेष महाधिवेशनप्रति नेतृत्व असहिष्णु भएको बुझाइ गगन पक्षको छ, तर महाधिवेशनको दोस्रो दिनको रातिसम्म भएको दोहोरो संवादले भने कङ्ग्रेस तत्काल फुट्छ कि कुन समाधानका साथ अघि बढ्छ टुङ्गो छैन। तर समाधान दिनका लागि तत्कालका लागि तीन विकल्प अघि सारिएको देखिन्छ। विशेष महाधिवेशनलाई पार्टीले स्वामित्व लिने, सभापति शेरबहादुर देउवाले उम्मेद्वारका लागि हस्ताक्षर गर्ने अधिकार कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई प्रदान गर्ने, नियमित महाधिवेशनको सुनिश्चितता गर्ने र विशेष महाधिवेशनमा प्रस्तुत भएका दस्तावेजलाई पार्टीको पुँजीका रूपमा स्वीकार गर्नुपर्ने लगायतका विकल्प अघि सारिएको छ। विशेष महाधिवेशनले कङ्ग्रेसमा जाम भएको राजनैतिक बहसको भल्भ खोलिदिएको छ। परिवर्तनको बहस निर्णायक परिणाम दिने बिन्दुमा पुर्याएको छ। यदि यही तहमा र यो तहसम्म पुगेर पनि नेतृत्व परिवर्तन नभए गगनले 20 वर्षदेखि गफ लगाउँदै आएका थिए, अहिले पनि गफ नै लगाए भन्नुभन्दा अर्को विकल्प हुने छैन। रवि र कुलमानको फुटपछि दुवैको यात्रा हारतर्फ अघि बढिरहेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। काठमाडौँका मेयर बालेन शाह रासोपासँग एकताबद्ध भएपछि झापा 5मा चुनाव लड्ने तयारीमा छन्। सम्भवतः काठमाडौँबाटै चुनाव लड्ने बालेनको योजना थियो, तर एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराएर जितको रेकर्ड राख्न उनी झापा जान थालेको विषय बाहिर आएको छ। अहिले झापाका विभिन्न ठाउँमा बालेनको अध्ययन चलिरहेको छ। ग्राउन्ड जिरोमै पुगेर केही सर्वेक्षण पनि बालेनको टिमले गरिरहेको छ। कार्यालय नै राखेर बालेन सक्रिय हुन खोजिरहेको विषय पनि सतहमा छ, किनकि ओलीलाई जितेरै प्रधानमन्त्री बन्ने योजनामा बालेन देखिन्छन्। तर यही बेला कुलमान घिसिङ एकताबाट बाहिरिए। अब आफूले जित्न नसके पनि कुलमान हराउनका लागि काफी छन् भन्ने आकलन भइरहेका छन्। बाँकी के हो विस्तृतमा हेरौँ रिपोर्ट।
रवि र कुलमानलाई एउटा हुरीले एक ठाउँमा ल्यायो, अर्को हुरीले दुईतिर हुत्याइदियो। अहिले दुवैजना आफ्नो पार्टीको राजा बनेका छन्। किनकि रासोपामा रविले कुलमानलाई आफूभन्दा धेरै दिन चाहेनन्, कुलमानले पनि आफ्नो हैसियतभन्दा बढी माग गरे। फलत एकता भएको 12 दिनमै सबै भाँडिएर छिनोपानो भएको छ। त्यति मात्र होइन, उनीहरूबीच पदाधिकारीदेखि समानुपातिक सूचीसम्मका विषयमा विवाद थियो। अहिले 12 दिनलाई कुलमानले कष्टकर समय भनेका छन्। रासोपासँग एकता टुटेर उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेपछि उनले यसलाई राजनीतिक अपराध पनि भन्न भ्याएका छन्।
मैले रविजीलाई 10 चोटि फोन गरेँ, उठाउनु भएन। त्यसपछि चाहिँ साँच्चीकै हो रहेछ भन्ने बुझेँ। अब भन्नुको मतलब यो राजनीतिक क्राइम हो, यो राजनीतिक बेइमानी मात्रै होइन, यो राजनीतिक क्राइम हो।
रविमाथि कुलमानको शालीन आक्रोशले राजनीतिक रूपमै दूरी झन बढाएको छ। यी दुई बीच एकताको यस्तो अवस्था बन्यो। कुलमानको दैनिकी मन्त्रीमा हुँदासम्म म रासोपा होइन भन्दै बित्यो। मन्त्री छोडेपछि रासोपाको वरिष्ठ उपसभापति चाहियो भन्दै सकियो। अन्तत हरियो टोपी लगाएर आफैले जन्माएको उज्यालो नेपालको अध्यक्ष बन्नु पर्यो। कुलमानले आफ्नो स्वाभिमान जोगाउने भन्दै उज्यालो नेपाल पार्टीको कमान्ड सम्हालेका हुन्। तर यी घटनाक्रमले अब रासोपा र कुलमानको पार्टी दुवैलाई हानि गर्नेछ। पुस 14मा रविसँग हात मिलाएर लिखित हस्ताक्षर गरेपछि राजनीतिक वृत्तमै तरङ्ग आएको थियो। वैकल्पिक शक्तिका तीन खम्बा नै एक ठाउँमा उभिएपछि पुराना दलहरू हायल कायल थिए, किनकि रविको नेतृत्वमा बालेन शाह जस्ता सर्वप्रिय र कुलमान जस्ता परिणाममुखी पात्र गोलबद्ध हुन कुनै चान्चुने विषय थिएन। तर अब काठमाडौँलाई मात्रै केलाएर हेर्ने हो भने कुलमान निर्वाचन क्षेत्र नम्बर 3बाट लड्ने तयारी गर्दैछन्। झापा नभए बालेन काठमाडौँ 2बाट उठ्ने तयारीमा छन्। त्यसो हुँदा यी एकअर्काको मत काट्ने पक्का छ। कुलमानको पार्टीले जित्ने सम्भावना नभए पनि भोट काट्नेमा ढुक्क छ। कुलमान चुनाव उठ्ने सम्भावित क्षेत्र काठमाडौँ 3 हो, जहाँ पुराना दलकै पकड राम्रो छ। 2079 सालको निर्वाचनमा काङ्ग्रेसका सन्तोष चालिसे विजयी भएका थिए। दोस्रोमा एमाले र तेस्रोमा रासोपा थिए। अर्थात् बदलिएको परिवेश र बढेको मतभारले रासोपाको लगभग चुनाव जित्ने सम्भावना थियो। तर अब दुवैलाई दुवै पार्टी चुनौतीको पहाड बनेका छन्। रवि र कुलमान दुईतिर हुँदा हुने दुवैतिरको नोक्सान। एक, अब यी दुवै दलको मतभार घट्न सक्नेछ। प्रत्यक्षमा धेरै उम्मेद्वार थोरै मतले पनि हार्न सक्छन्। दुई, रासोपा जस्तो बलियो जनाधार भएको पार्टीबाट अलगिँदा कुलमानको पार्टीले प्रत्यक्षमा सिट जित्न मुस्किल पर्नेछ। तीन, दुवैतर्फको आरोप प्रत्यारोपका कारण नयाँ वैकल्पिक शक्तिप्रति जनताको विश्वास टुट्ने मात्र होइन, प्रश्न उठाउन सक्ने ठाउँ मिलेको छ। चार, पुराना दलहरूले मौका पाउनेछन्।
उनीहरूको शक्ति पुनः फर्कन सजिलो हुनेछ। र 5, नयाँहरूको उकालो लागेको लोकप्रियता यस्तै कारण ओह्रालोतर्फ झर्नेछ। तर यो फुट पछाडिको जिम्मेवार को होला त? रासोपा सरकारमा होस् वा संसदमा कुलमानलाई समर्थन गरिरहेको थियो। रविले कुलमानको बचाउमा संसददेखि सडकसम्मै आवाज उठाएका थिए।
उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो। त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्माननीय सभामुख महोदय, बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ, मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन।
कुलमान र बालेन सहित एकता गर्न खोज्दा रासोपामा समानुपातिक सूची नै सबैभन्दा ठूला विवादमा मात्रै परेको छैन। अहिले पनि धेरै नेताहरूको नाम फिर्ता लिनुपर्ने अवस्था बनेको छ। फलत त्यसकै अद्यावधिक गर्न तनाव उत्पन्न भइरहेको छ। त्यसमा पनि कुलमानको तर्फबाट समानुपातिक सूचीमा परेका रिमा विश्वकर्मा सहित 20 भन्दा बढी नेताहरू रासोपामै समाहित भएका छन्। एकातिर आफ्नै नेताहरूले कुलमानको साथ छोडेका छन् भने अर्कोतिर मन्त्रीको पद पनि गएर पद लोलुपको आरोप पनि लागिरहेको छ। कुलमानको पार्टीले केही सिट ल्याए पनि अवस्था विगतमा माधव नेपालकै पार्टी जस्तो बन्न सक्छ, किनकि सहरी क्षेत्रमा रासोपाकै प्रभाव बढी छ भने जातीय मत ल्याउन सक्ने अनुमान गरिएका पूर्वी जिल्लामा हर्क साङपाङको पार्टी बाधक बन्नेछ। अहिले हर्कको तारो नै कुलमान बनेका छन्।
कुलमान घिसिङलाई पनि मैले भनेको छु, होइन, तपाईँले पनि हो त्यो कुरा गर्नु। हिजो तपाईँहरूले मतियारी गर्नुभयो, के के गर्नुभयो, ल हिजोको कुरा छोडिदिउँ, हिजोको कुरा छोडिदिउँ, आज र भोलिको कुरा गरौँ नि त, ल हिजोको कुरा छोडिदिउँ, होइन। तपाईँहरूले एमसिसी मतियारी गर्नुभयो, दलाली गर्नुभयो, तपाईँहरूले गर्दा पास भयो, त्यो मलाई थाहा छ राम्रोसँग, सबैले थाहा छ 3 करोड नेपालीलाई।
त्यति मात्र होइन, एमाले अध्यक्ष ओली त झन् कुलमानमाथि निरन्तर प्रहार गरिरहेका व्यक्ति हुन्। उनलाई पदमुक्त गरेपछि राजनीतितर्फ आउन बाध्य पार्ने पात्रमध्ये एक ओली पनि हुन्। सत्तामा हुँदा त भएभरको बल लगाएर कुलमानलाई सताए, अब चुनावमा सिङ्गो एमाले तयार छ। तर एउटा कुरा के हो भने अब वैकल्पिक शक्तिको बीचबाट रासोपाले खडा गरेका बालेन शाह नै प्रधानमन्त्री दावेदार हुन्। पुराना पार्टीभित्रबाट काङ्ग्रेसमा विद्रोह गरी आफ्नो शक्तिशाली रूप प्रमाणित गर्न खोजिरहेका गगन थापा नै देखिन्छन्। आगामी संसदबाट यी दुवैजना प्रधानमन्त्रीका लागि तैनात हुनेछन्। त्यसो हुँदा जो भए पनि देशले नयाँ नेतृत्व पाउने सम्भावना जोडतोडले अघि आएको छ।
नजिक आएको चुनावमा नयाँहरूको गलपत्तीले अन्तत फाइदा हुने पुराना दल कङ्ग्रेस, एमाले र नेकपालाई नै हो। हतारमा भएको रासोपा र उज्यालो नेपाल पार्टी बीचको एकता 12 दिनमै फुट्नुमा दुवैतर्फका गम्भीर कमजोरी छन्। आवश्यकता भन्दा बढी पदलाई प्राथमिकता देख्दा यी गतिविधि भएका हुन्। कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक प्रचण्ड स्वर्ग गए नि सँगै नर्क गए नि सँगै भन्ने कसम खाएका थिए। त्यो मिलन निकै क्षणिक भयो। योभन्दा पनि अझै छोटो मिलन रवि र कुलमानको भयो। तर यी दुवैले एकअर्कालाई भोट काट्ने मेसिनको रूपमा प्रयोग गर्दैछन् या त त्यो भूमिका खेल्दैछन् भनेर वैकल्पिक शक्ति समर्थकहरू नै चिन्तित बनेका छन्। चितवन 3 मा सोविता कि रेनु प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आसन्न निर्वाचनमा चर्चा र चासोको केन्द्रमा छन् दुई नारी। दुवै सशक्त छन्, दुवैले परिणाममुखी काम गर्नुपर्छ भन्ने मान्यता राख्छन्। तर दुवैजना एउटै निर्वाचन क्षेत्रमा भेट्ने तयारी गर्दैछन्। रेनु दाहालले पहिलो पटक भरतपुर महानगरको मेयरमा जित्दा एमाले मतपत्र च्यातेर चपाएर खाएर मात्रै जितेको भन्ने आरोप लगाएको थियो। तर 2079 सालमा दोस्रो पटक जित्दा भने रेणुमाथि पहिला लागेको आरोप सेलाएर गए र सहजै जित निकालिन्। तर गठबन्धन बिना त्यो पनि सम्भव भएन। काठमाडौँका जनता परिवर्तनको पक्षमा उभिन्छन् र त्यो हुटुटी थियो। सोविता जस्तो भर्खरै किशोर अवस्था पार गरेको व्यक्ति या त पात्रलाई सम्भावना देखेरै जिताइदिए। तर अहिले यी दुवै चितवन 3बाट चुनाव लड्ने तयारीमा छन्। दुवै नारी कसको होला पल्ला भारी? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
नेपाली राजनीतिका दुई चर्चित नारी चुनावी प्रतिस्पर्धाको तयारी, कसको होला पल्ला भारी? यति बेला चुनावी सरगर्मीमा कुनै पात्रको चर्चा छ भने ती हुन् रेनु दाहाल र सोविता गौतम। दुवैजना युवा हुन्, दुवैले परिणाममुखी राजनीति गर्न खोजिरहेका छन्, तर दुवैजना एउटै निर्वाचन क्षेत्र चितवन 3बाट चुनाव लड्ने तयारीमा छन्। एउटा राजनीतिक रूपमा शक्तिशाली परिवारकी छोरी, अर्की सामान्य परिवारकी छोरी, दुवै राजनीतिक पार्टीका दुई ध्रुव हुन्। सोविता रासोपाकी केन्द्रीय सदस्य तथा पूर्व सांसद हुन्। रेनु भरतपुर महानगरकी मेयर हुन्, जसले पदबाट राजीनामा दिएर फागुन 21 को चुनाव लड्ने तयारी गरेकी छिन्। चितवनबाट रासोपाका सभापति रवि लामिछानेले दुई पटक भारी मतले चुनाव जितेका थिए। जितेको मात्रै होइन, चितवनबाटै चुनाव लड्ने तयारी गरेका प्रचण्डलाई गोर्खा जान बाध्य पारेका थिए। तर मेयर रहँदा परिणाममुखी काम गरेको भन्दै रविकै प्रभाव क्षेत्र मानिएको चितवनमा उनै प्रचण्ड पुत्री रेणु मैदानमा उत्रिँदैछिन्। काठमाडौँ 2बाट सांसद बनेकी सोविता अब भने रविकै इलाका चितवन पुग्ने तयारीमा छन्। यहाँको क्षेत्र नम्बर 3मा सोविताको रेणुसँग प्रतिस्पर्धा हुनेछ। रेणु पनि 3 पटक प्रधानमन्त्री भएका प्रचण्डकी छोरी भएकाले सङ्घीय संसद प्रवेश गर्ने रहर गरेकी छिन्। अहिले रेणु दाहाल र सोविता गौतमको चुनावी प्रतिस्पर्धा यसै कारण पनि चर्चामा छ। हुन त यी दुवैका पार्टीले औपचारिक रूपमा चुनावी क्षेत्र तय गरेका छैनन्, तर दुवैतर्फ देखिएका तयारीका कारण रेणु र सोविताको प्रतिस्पर्धा एउटै क्षेत्रबाट हुने सम्भावना छ। अब हेरौँ रेणु सोविताको चुनावी ब्याटलको सम्भावित तुलना। रविले चितवनको क्षेत्र नम्बर 2बाट चुनाव जितेका थिए। सोविता 3 नम्बर क्षेत्रबाट लड्ने तयारीमा छन्। रेणु पनि 3मै लड्ने गरी प्रचार प्रसारमा जुटिरहेको देखिन्छ। अब रेणुको चुनावी हिसाब हेरौँ। 2074मा मेयर जित्दा रेणुले 43,127 भोट ल्याएकी थिइन्। उनका प्रतिस्पर्धी एमालेका देवी गेवालीले 42,924 भोट ल्याएका थिए। त्यति बेला भोट अन्तर जम्मा 203 थियो। यही निर्वाचन हो जति बेला रेणुमाथि मतपत्र च्यातेर चुनाव जितेको आरोप लागेको थियो। रेणुलाई नेपाली काङ्ग्रेसको साथ थियो, एमाले भने एक्लै मैदानमा उभिएको थियो। अर्थात् काङ्ग्रेसको मत पाउँदा पनि उनलाई जित्न सजिलो भयो। 2079 सालमा भएको चुनावमा दोस्रो कार्यकाल रेणुका लागि झन लाभदायक बन्न पुग्यो। प्रतिस्पर्धी उम्मेद्वारलाई उनले फराकिलो मतान्तरले जितिन्। रेणुले 52,030 भोट ल्याउँदा उनका प्रतिस्पर्धी विजय सुवेदीले 39,581 मत ल्याएका थिए। दोस्रो कार्यकालमा पनि रेणुको तत्कालीन पार्टी माओवादीले काङ्ग्रेससँग गठबन्धन गरेको थियो। तर यहाँ काङ्ग्रेसका अग्रज नेता जगन्नाथ पौडेलले बागी उम्मेद्वार दिएर 14,728 मत ल्याएका थिए। रेणुले पहिलो कार्यकालमा भरतपुरवासीको मन जितेर दोस्रो कार्यकालमा भोट बढाएको देखिन्छ। तर यो चुनावमा पनि काङ्ग्रेस सहितका दल उनको साथमा थिए। अब रेणुकी सम्भावित प्रतिस्पर्धी सोविताको भोट केलाउँ। काठमाडौँ क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोविताले 15,229 भोट ल्याएकी थिइन्। उनले एमालेका मणिराम फुयाललाई 3674 भोटले उछिनेकी थिइन्। यही क्षेत्रमा राप्रपाकी कुन्तीदेवी पोखरेलले 11,414 र तत्कालीन माओवादीकी अन्सारी घरती मगरले 9,448 भोट ल्याएकी थिइन्। सोविता यति बेला काठमाडौँ चितवन ओहोर दोहोर गरिरहेकी छिन्। उनले चुनावका लागि चितवन तयार भएको छ भन्दै आफ्ना समर्थकमाझ भाषण गरेकी थिइन्।
चितवन राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदाता हो भन्दा पनि फरक पर्दैन। हाम्रो सभापतिलाई सबैभन्दा धेरै मतान्तरले जिताएको जिल्ला हो। आजको यस कार्यक्रममा जुन किसिमको मतपत्रमा यहाँहरूले इच्छा, जागर, जोस, समर्थन देखाउनु भएको थियो, त्यो समर्थन अब चितवन क्षेत्र नम्बर 2 मात्रै होइन, चितवनका तिनैवटा निर्वाचन क्षेत्रमा सक्रिय हिसाबले तपाईँहरू आउनुहुन्छ भन्ने कुराको पुष्टि आजको यस कार्यक्रममा यहाँहरूको उपस्थितिले जनाइसकेका छ।
तुलनात्मक रूपमा रेणु सोविता दुवैको स्वभाव फरक देखिन्न। जनयुद्धमा बुबा प्रचण्ड र आमा सीतासँगै हिँडे पनि रेणुले ठुला सभामा लामा लामा भाषण गरिनन्। उनले भाषण गर्न अभ्यास गरेकै मेयरको उम्मेद्वार भएपछि मात्र देखिन्छ। मेयर भएपछि उनले नियमित रूपमै सेवाग्राहीका काम होस् वा नागरिकको सुख दुःख र कार्यकर्ताका कामकै वरिपरि बिताएको देखिन्छ।
भरतपुर महानगरपालिकामा सडक पूर्वाधारको क्षेत्रमा यो 2 वर्षको अवधिमा हामीले उल्लेखनीय सफलता हासिल गरेका छौँ।
सडकमा
हामीले भरतपुर महानगरपालिकाको रिङ रोड 10 किलोमिटर अहिले काम भइराखेको छ।
तयार भइसक्यो।
रिङ रोड सिङ्गो महानगरपालिका 105 किलोमिटर छ, 10 किलोमिटर हामीले सुरुवात गरिसकेका छौँ, काम अगाडि बढिराखेको छ।
मेयर भएपछि धुर्मु सुन्तली फाउन्डेसनलाई सहयोग गर्ने वचन दिएकी थिइन्। तर जब मेयर भइन् अनि उनले व्यवस्था गरेपछि सीताराम कटेल र कुञ्जना घिमिरे लामो समय तनावमा परे। मेयरकै ढोकामा पुगेर धुर्मुस विक्षिप्त बनेको भिडियो चर्चामा आएको थियो। यति बेला यी दुवैजना अमेरिका पलायन भएका छन्। अहिले क्रिकेट रङ्गशाला अलपत्र छ। रेणुले धुर्मुस सुन्तलीलाई दोष दिने र धुर्मुसले रेणुले विगतको बाचा पुरा नगरेको आरोप लगाउने जुवारी नै चलेको छ। पहिलो कार्यकालको 2 वर्षमा उल्लेखनीय सफलता हासिल गरेको दावी रेणुले गर्दै आइरहेकी छिन्। गीत र अनेक भिडियो बनाउन त भरतपुर महानगरले प्रायोजन नै गरेको छ। एकपटकको टुर जाउन भरतपुर, भरतपुर घुमेर लगायतका गीतै लाखौं खर्चिएर तयार पारिएको छ।
एकपटक भरतपुर गरौँ हजुर टुर।
त्यति मात्र होइन, रेणुको आधिकारिक पेजबाट भरतपुरको विकासका प्रचार सामग्री राखिएका छन्। चितवनको सडक बन्नुमा रेणुको ठुलो हात छ र यसैलाई देखाएर उनी चुनाव लड्ने तयारीमा रहेको चर्चा पनि छ।
यो चितवनको गलामा यस्तो मखमली माला लगाइदिनुहोस् दिदी, यसको शान जहिले पनि बरकरार रहिरहोस्।
रेणुसँग सोविताको तुलना गर्दा उनको राजनीति भन्दा सोविताको उमेर फुच्चे देखिन्छ। सामान्य संस्थामा जागिरे जीवनबाट 2079 सालमा सोविता राजसभाबाट काठमाडौँ क्षेत्र नम्बर 2 मा विजयी हुने सो अवसर पाइन्। राजसभाभित्र स्पष्ट र मुद्दामा अडिग रहेर बोल्न सक्ने नेताकै रूपमा सोविताको पहिचान बनेको छ। अब रेणु र सोविताले चुनाव लड्ने सम्भावित चितवन 3 को मत समीक्षा गरौँ। 2079मा राप्रपाका विक्रम पाण्डेले 55,055 भोट ल्याएर विजयी भएका थिए।
तत्कालीन माओवादीबाट भोजराज अधिकारीले 25,822, रासोपाकी जिता बरालले 14,842 र दिनेश कोइरालाले 12,275 भोट पाएका थिए। दिनेशले गठबन्धनमा विद्रोह गरेर स्वतन्त्र उम्मेद्वार दिएका थिए। यहाँ रेणुले चुनाव जित्नका लागि नेपाली कम्युनिस्ट पार्टीको मात्रै शक्तिले नपुग्ने अनुमान भइरहेका छन्, किनकि विगतका स्थानीय तह निर्वाचनमा उनले काङ्ग्रेस सहितको गठबन्धनबाट समर्थन पाएर जितेकी थिइन्। अहिले आफूले गरेको कामकै मूल्याङ्कन जनताले गर्ने र जित्ने आश गरेको देखिन्छ। तर अहिले देखिएको उभार अनुसार यहाँ रासोपाले क्लिन स्विप गर्ने जिल्लाका रूपमा हेरेको देखिन्छ। यसो हुँदा सोभिताले सहजै जित्न सक्छिन्। यो क्षेत्रमा 1,25,823 मतदाता रहेका छन्। यसै त चितवन कुनै बेला 76औं जिल्लाको उपमा पाएको जिल्ला हो। झन् चुनाव जित्न कहिले सुशील कोइराला त कहिले रवि लामिछाने चितवन नै झरेर नजिर बसाएका छन्। काङ्ग्रेसले तत्कालीन सभापति सुशील कोइरालालाई चुनाव जिताउनै भनेर 2070 सालको दोस्रो संविधान सभा चुनावमा चितवनबाट उठाएको थियो। चितवन पुगेर चुनावमा उठ्ने हारेका छैनन्। सुशीलादेखि रविसम्म सोभितालाई भने रेणुसँग प्रतिस्पर्धा भयो भने टक्करको लडाइँ लड्नुपर्नेछ।
यी दुवैजनालाई राजनीतिको फ्रन्टलाइनमा आउने काम भने आफै मात्र सम्भव भएको थिएन। एउटा प्रचण्डको पुत्री भएकै कारण स्थापित हुन सजिलो भयो, अर्को रवि लामिछानेको लोकप्रिय साथ पाएपछि स्थापित हुनका लागि र आफूलाई अब्बल प्रमाणित गर्न सहज भयो। कुनै बेला एमालेमा विद्या भण्डारीदेखि अष्टलक्ष्मी शाक्य लगायतका महिलाको शक्ति निकै लोभलाग्दो थियो। अहिले रासोपामा सोभिता गौतम लगायतका महिला नेतृत्वको राम्रै पकड छ। रेनु दाहाल पनि हालै नयाँ नाममा रूपान्तरण भएको नेपाली कम्युनिस्ट पार्टीमा प्रभावशाली महिला नेताको रूपमा उदाएकी छिन्। त्यसैले उनी महानगरको मेयर हुँदाहुँदै बीचमै छोडेर सांसदतर्फको यात्रा गर्दैछन्, जबकि शक्ति र कार्यकारी हिसाबले महानगरकै मेयर नै कामकाजी र पावरफुल पद थियो। सोभिताले चुनावमा गरेका बाचा कति पुरा भए थाहा छैन, अधिकांश अधुरै रहेको आलोचना छ। त्यसमा पनि सांसदलाई कार्यकारी सुविधा छैन, प्रयासले मात्रै सबै सम्भव हुँदैन। काठमाडौँ दुईमै धेरै मतदाता उनीप्रति असन्तुष्ट देखिन्छन्। काठमाडौँको एउटै निर्वाचन क्षेत्रमा फेरि जित्न कठिन हुने र बालेनलाई समेत छोड्नुपर्ने भएकाले उनी चितवन गएको चर्चा पनि छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।